भाँडा छ, यति राम्ररी चिरिचट्ट बनाएर कतातिर लागे?
ठिक गरिस् छोरा तैँले, टाउकामा पनि यतिसम्म टेकी थिए यसले। बल्ल ठिक भयो। घरमा यत्र काम देखि देखिकन अहिले चाहिँ काली लाएर तर।
आमा, पर्सि त तिज, भोलि दरखाने दिन। दिदी पनि आउनुहुन्छ होला नि?
आउँछ नि कान्छी, छोरी नआएर भो त तिजमा, त्यही माथि बिहे गरेकी। म एकताली फोन गरी हेर्छु नि अहिले। हेलो नानी, त सन्चै छस्?
हजुर आमा, म सन्चै छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ?
अनि तिज आइसक्यो त, पर्सिको तिज छ, एक दुई दिन झन् पहिले आउली भन्ने आशा लागेको थियो। अस्ति खसी पनि काटिरहेको थिएँ यहाँ, सुकुटी खाली भनेर बनाइवरी राखिदिएको, खै ढिला गर्ने भएछ त नानी।
हुन त हुन्थ्यो नि आमा, तर तपाईँको ज्वाइँले भोलि मात्र जाऊ भन्नुभएको छ। भोलि आउँछु आमा।
हस् छोरी हस्, भोलि म तेरो दाइलाई लिन पठाउँछु है। म त कस्तो खुसी लाग्यो।
हुन्छ आमा, अहिलेलाई फोन राखिदिएँ।
हुन्छ छोरी हुन्छ। ओइ अलक्षिणी, दुईटा भाँडो लिएर बसेको पनि घन्टौँ भइसक्यो, काम छिटो चाँडो गर्नु पर्दैन?
आमा, भाँडा माझ्दा माझ्दै फोन आयो त के गर्नु? उता माइतबाट आमाले फोन गर्नुभएको छ, उठाउनु भइहाल्थ्यो त। यति जा भाँडा त माझेर लगिहाल्छु नि, कति कराउनु भएको। आमा, त्यो मोबाइल मलाई दिनु न।
के को मोबाइल दिनु हो र? बिहानदेखि चलाएको चलाइ हुनुहुन्छ, कमसेकम भाँडा माझ्ने बेलामा त नचलाउनुहोस्।
नानी, यस्तो कुरा थाहा छैन तपाईँलाई। म अहिले बिहानदेखि घरको धन्दा गरेकै छु त। भाँडा माझ्ने बेला फोन आयो त माइतीबाट फोन आएको होला भनेर उठाउनु लागे, आमाले मोबाइल लानुभयो।
तँलाई मोबाइल सोबाइल पाइँदैन अब। बिहानदेखिबाट एउटा काम गर्न लागेको, मोबाइल चलाकी छ चलाकी छ। के हो आजभोलिको बुहारीको पारा? टोइलेट गए पनि मोबाइल छोड्दैन नि त बा। अब मिल्दैन तँलाई मोबाइल सोबाइल।
आमा, त्यसो नभन्नुहोस् न, मेरो माइतीबाट आमाले फोन गर्नुभएको छ, एकचोटि मात्रै उठाउँछु नि।
तेरो माइतीबाट फोन आओस् कि मामालीबाट फोन आओस्, कहाँ मरेर राखेकी बुहारी हो? चाडबाडको बेला अहिले तँलाई फोन मोबाइल सोबाइल अब पाउँदिनस् तैँले।
बुहारी, भाँडा माझ्दैछौ? यत्रो नारीहरूको महान चाड तिज, आज दरखानी, भोलि व्रत, तिमीलाई कसैको फोन आएन है? आमालाई पनि न्यास लगाइसक्यो होला कि दाजुभाइ लिन आउँछन्?
खोइ बुवा, पोहोर साल त भाइ घरमै लिन आएको थियो, यसपालि आउँछ कि आउँदैन, फोन पनि आएन बुवा।
यता सुन बुहारी, उताबाट फोन आयो नि नआए नि, एकचोटि यताबाट फोन गरेर हेर न। नारीहरूको यत्रो महान चाड, आफू जन्मेको ठाउँ, हुर्किएको ठाउँ गएर आमासँग मजाले तिज मनाऊ, नाच, माइत जाने तयारी गर। कुरा बुझ्यौ?
हस् बुवा, म तयारी हुन्छु माइत जान।
ल ल छिटो गर, अब दरखानी भरे कतिखेर माइती पुग्यो?
हुन्छ बुवा, हस्, म तयार गरिहाल्छु अब।
अब भरेको दरखानी।
होला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
लौ फोनै लागेन त। रेडी भएर बस, भाइ लिनु आउँदैछ भनौँ भनेर फोन लगाएको। आजको दर खाने दिन, भोलि व्रत। के हो बुढो, छोरीको त फोनै लाग्दैन त।
त्यही त बुढी, छोरीको फोन लागेको भए यसो सल्लाह गरेर छोरालाई लिन पठाउला भन्ठानेको थिएँ, अब फोनै लागेन, के गर्ने के गर्ने?
बुवा, दिदीको फोन लागे नि नलागे नि लिन जानुपर्छ नि, होइन दाइ आमा?
बहिनीले भनेको ठिकै हो, बेलुका एकतालि फोन गरौँला, फोन लायो भने लगाइहाल्यो, लाएन भने म आफै जाउँला।
होइन छोरा, तैँले के भनेको बेलुका जान्छु? खुरुक्क त अहिले बाटो लागिहाल। बर्खा मास हो, पानी झरी आउँछ, खोला पहिरो हुन्छ, त गइहाल अहिले तुरुन्तै। यत्रो वर्ष दिनको चाडबाड हो, त्यो गाउँ समाजमा पनि त उसको माइती लिनु कहाँ आयो त भन्छ, उसको घरको परिवारले नि हेप्छ, खै तेरा माइती भन्छ। खुरुक्क जा तयार भएर अहिले नै।
बुढीले गरेको कुरा नि ठिक हो, चाडबाडको बेलामा माइती आफै लिन जानुपर्छ। दायाँ बायाँ कुरा नगर, त खुरुक्क लिन गइहाल त दिललाई।
हो बुढो हो, मैले पनि त्यही भन्न खोजेको के।
त पिर नगर बुढी, भरेसम्म दिललाई लिन यसलाई म पठाउँछु, बुझिस्? यदि गएन यो भने म आफै जान्छु।
बुवा आमा तपाईँहरूलाई भन्दा दिदीको न्यास्रो बढी मलाई लागिरहेको छ।
ल ल, दिललाई लिन जाने तयारी गर।
ल भइहाल्छ नि बुवा, म जान्छु।
बाख्रालाई घाँस काट्नु जा।
ओइ महारानी, के हो पारा? आजको दिन पनि तेरो यही तरकारी केलाएर बित्ने भयो होइन? कति ढिलो अरे कि काम पनि, कस्तो दिना भित्रै यसो यो डङ्किनीलाई भित्र्याउन पनि कुनी।
आमा, तरकारी केलाउँदैछु नि, पकाइहाल्छु नि। पोहोर साल पनि तिजमा माइत गएँ, राम्रोसँग आमासँग रमाएर बस्न पाइनँ। यसपालि भाइ लिन आउँछ, म माइत जान्छु नि आमा।
ए भाउजू, माइत नगए पनि भइहाल्यो नि। जहिले पनि तिजमा माइत गएकै हो क्यारे, कुनै कुनै तिज त घरमै मनाए पनि भइहाल्छ नि, माइत जानै पर्ने हो र?
नानी, किन तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ सानै हुनुहुन्छ, यो कुरा बुझ्नुहुन्न तपाईँले। बल्ल ठुली भएर अर्काको घर बिहे गरेर गएपछि अनि चाडबाड तिजको महत्त्व तपाईँलाई थाहा हुन्छ के नानी? यस्तो नभन्नु न।
मुख छँदा छँदै नाकले पानी खाने प्रयास नगर महारानी साहेब। मेरो छोरीले बुझे बुझोस् नबुझे नबोल्छस्, किन चाहियो तँलाई बढी कुरा? पोहोरै साल गएकी छस् नि माइत, वर्षै पछि तँलाई माइत जानुपर्छ। अहिले मेरो ठुली छोरी पनि आउनु छ, यहीँ बसेर मान्न परेन। यहाँको धन्दा फन्दा चाहिँ कसले गर्छ? म बुढीले गर्छु।
आमा, म गएर एक दिन बसेर आइहाल्छु नि, किन चिन्ता गर्नुभएको?
आमा, हजुरलाई थाहा छैन, संसारमा कसैको नभएको आमा भाउजूको मात्रै हुनुहुन्छ। पठाइदिनुहोस्, उहाँको प्यारी आमालाई भेटेर आउनुहुन्छ, होइन त भाउजू?
त माइत गएपछि यहाँ मेरो घरको धन्दा चाहिँ तेरो बाबा आएर गर्छ।
आमा, मेरो घरमा बसेको सिधा बाउलाई तेरो बाउ भनेर नाम नलिनुस्। यो घरको काम मैले मात्र गर्नुपर्छ भन्ने छैन, जसले गरे पनि हुन्छ।
के अरे के अरे बढी बोल्छस्? यही हो तेरो बोल्ने पारा।
बुढा,
है।
आमाले फोन गर्नुभएको थियो, म त माइत जाने।
माइत त जानु पर्यो नि त, आज त नजाऊ, भोलि जाउला नि है।
ए भोलि पो जानु? मलाई आज जानु मन लाग्थ्यो।
यति अब कुरो पनि बुढोले भनेको मानेन भने जे गर्ने गराऊ,
हे तेरिका बुढो, कति रिसाएको के तपाईँ? यति जब कुरो पनि भनेको मान्दिनँ होला त मैले।
भनेको नमानेपछि त रिसाउनु परेन त।
मेरो बुढालाई खुसी पार्न मैले जानिहाल्छु नि।
हजुर कता पुगेर आउनुभयो? म माइत जानलाई लुगासुगा लगाएर कपाल सपाल कोरेर बसेको। हजुरसँग अलिकति पैसा भए दिनु न, यसो बाटो खर्च लिएर जानु पऱ्यो, मसँग एक पैसा पनि छैन।
यो ताली माइत साइत जानु पर्दैन तिजमा, किनभने पोहोर परार गइरहेको थियो। यो ताली अब बहिनीहरू आउँछ, यहीँ बसेर रमाइलो गर्नु। यदि तिमी माइत जाने हो भने यो घरमा बस्नु पर्दैन। आमाको जे भन्नुहुन्छ त्यही मान्नु।
बुढो त्यसो नभन्नु न, हजुरको चाहिँ आमाले दिदीबहिनी बोलाउनु भएको छ कति दिन अगाडिदेखि रमाइलो गर्नलाई, अनि म चाहिँ तिज आइसक्यो, म आज जान्छु, 2-4 दिन बसेर आइहाल्छु नि। मेरो पनि त बाबुआमा न्यास्रो माने आउँछन्, भाइ लिन आउँछ, म भाइसँग जान्छु बुढो, त्यसो नभन्नु हजुरले।
अब तिजमा सधैँभरि जानुपर्छ र कहिलेकाहीँ मेरा बहिनीहरू आउँदा नि यहीँ बसेर रमाइलो गरे भइहाल्यो नि। बहिनीहरू आउँछन्, बहिनीहरूसित नाचगान गर्नु, आमासित बस्नु, कहिलेकाहीँ नजाँदा पनि भइहाल्छ नि। बरु एकैताली हामी दसैँमा जाउँला नि त, हुन्न र?
दसैँमा त जाने भनेको छँदैछ नि छोरी चाहिँ, तर वर्ष दिनको चाड तिजमा छोरी चेलीबेटी नजाँदा मेरा बुढा बाबुआमा कति निराश हुनुहुन्छ। हजुरको दिदीबहिनी आउँदा यहाँ कति रमाइलो हुन्छ, त्यस्तै त हो नि। अब म त जसरी नै जान्छु, भाइ लिन आउँछ, त्यसो नभन्नुहोस्, म 2 दिन बसेर भए पनि आउँछु फेरि बुढो।
सुब्ला, बढी जान्ने सुन्ने कुरा नगर। मैले भने मान्ने कि नमान्ने? त यो घरमा बस्नु छ भने मैले र मेरो आमाले भनेको मान्नुपर्छ, होइन भने त यो घरबाट गइहाल।
बुढो मैले नमानेको कुन दिन छ र? जहिले पनि मैले मानेकै त छु नि, हजुरहरूको नमानेर बसेको छु र मैले।
बढी बढी मुख चलाउँदो रहेछ,
म घरको काम भ्याएर जान्छु भनेकै छु त।
योभन्दा बढी बोलिस् भने फेरि नराम्रो हुन्छ।
उहाँहरूको चाहिँ 4-5 दिन अगाडिदेखि दिदीबहिनी बोलाएर राख्नुहुने, म चाहिँ 2 रात बसेर आउँछु भन्दा पनि नहुने। जहिले यो घरको धन्दाले कहिले छोडेन मलाई, जेसुकै होस् म त जान्छु।
होइन बुढा, आज मैले कस्तो खराबी सपना देखेँ। छोरी त रोइराखी चिच्याइराखी, खै हात कता कता चोटपटक पनि, कता कता कपाल पनि भुत्लिएको, खै कस्तो कस्तो एकदम निराश सपना देखेँ मैले बुढो। के हो यस्तो?
ए त्यसो भए सबै काम छोडेर भए पनि छोरालाई एकचोटि छोरीको घरमा पठाउनु पर्यो। उसले त्यहाँ गएर सबै कुरा बुझेर आउँछ नि।
यो मैले देखेको सपना कतै सत्यतामा परिणत त हुँदैन बुढो? सुन्नु त म पहिल्यैदेखि सुनेको छु, ती हाम्रो छोरीको सन्तानहरू कुनै गतिला त छैनन् अरे क्या। पहिला पनि आउन नदिएको जबरजस्ती आएकी थिए अरे। यसपालि नि जान्छु भन्दा कतै त्यसलाई अप्ठ्यारो त पारेनन् तिनीहरूले?
होइन बुढी, तिमी चाहिँदो नचाहिँदो मनमा कुरा खेलाएर किन बस्छौ? छोरो जान्छ, पठाए दिललाई लिएर आउँछ, नपठाए सत्य तथ्य के रहेछ बुझेर आउँछ। यो आइमाको जातै यस्तो, चाहिँदो नचाहिँदो मनमा कुरा खेलाएर बस्ने। म त वाक्क भइसक्यो तिमी देखेर।
लौ न बुढा, म साह्रै मन तल बलियो, के गर्ने होला, छिटो छोरीलाई पठाउने होला।
नात्यो न नात्यो, गइहाल्छ नि।
यो कुकरको ढकन पनि कता छ? मेरो यहीँ पो रहेछ।
बुढो, म त माइत जानु लाग्यो।
ओहो, तिमी माइत गयो भने त मलाई त ग्यास लाग्छ नि त।
पिर नगर्नु न बुढो, म पनि तपाईँलाई छोडेर एक्लै कहाँ बस्न सक्छु र? पञ्चमीको भोलिपल्ट आइहाल्छु नि।
अब तिमी नभएपछि त मलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन। अब के गर्ने होला बुढी?
अब सँगै लगाउँ भने तिजको बेला गाउँलेले सँगै लिएर आएछ बुढालाई पनि भन्लान्, कुरा काट्लान्, त्यसरी फोटो हेर्ने बस्ने।
मान्छे नभएपछि त फोटो हेरेर त के को चित्त बुझ्ला त?
कहिलेकाहीँ त फोटो हेरेर पनि त चित्त बुझाउनु पर्छ नि बुढो, सधैँ दुध र भात त कहाँ हुन्छ र?
त्यसो भए त 2-4 दिनको लागि गुन्द्रुकको झोलले पनि चित्त बुझाएर बस्नुपर्ने भयो है।
हुन्छ बुढो, म जान्छु, टाढाको बाटो गाडी छुट्न सक्छ, बस्ने है।
नमस्ते भिनाजु।
नमस्ते नमस्ते, बस।
अनि भिनाजु, घरमा सबैले सन्चै छ?
सबैले सन्चै छ।
अनि भिनाजु, अनि दिदीलाई त देखेको छैन।
दिदी सामान किन्नको लागि पसलतिर गएकी होली,
के सामान किन्न जानुभएको?
तिजको सामान के के सामान किन्न गएकी होली।
अनि भिनाजु, म चाहिँ दिदीलाई लिन भनेर आएको तिजको लागि।
अब अहिले एकछिनपछि आउने अनि कुराकानी गर्नु, नभए फोन गरेर हुन्छ।
भइहाल्छ। कुन पसलतिर होला भिनाजु, हजुरलाई थाहा छ?
मलाई थाहा छैन कुन पसलतिर हो, कति सोधेको दिक्क लागिँदैन।
ल भिनाजु, अहिले म लागेँ, दिदीलाई खोज्न पसलतिर जान्छु है त। दिदीलाई फोन गर्नु।
फोन पो आयो त, कसको फोन आएछ? भाइको पो फोन आएछ त। हेलो बाबु।
दिदी, कता हुनुहुन्छ अहिले?
म पसलतिर सामान किन्दैछु बाबु। अनि भाइ घरतिर सबैलाई सन्चै छ?
सन्चै छ दिदी। तेरो बारेमा आमाले नराम्रो सपना देख्नु भएको हुनाले, त्यो हुनाले म चाहिँ दिदीलाई भेट्न भनेर आएँ।
भाइ म माइत आउने बेलामा के के सामान ल्याउनु पर्छ भनेर म यहाँ किन्दैछु। सानोदेखि मलाई थाहा छ नि मेरो भाइलाई के के मनपर्छ भनेर, म आउँदा लिएर आउँछु है भाइ।
होइन दिदी, कुन पसलमा हुनुहुन्छ? म त्यतैतिर आउँछु दिदी भेट्न।
भाइ एकछिन टाइम लाग्ने भयो, पसलमा भिडभाड रहेछ, म सामान हाल्दैछु, पछि भेटौँला नि हुन्न भाइ?
ओहो दाइ नमस्ते।
नमस्ते, म तँलाई नै लिन जान लागेको थिएँ बस स्टपतिर, कति चाँडो आइसकेकी छस्?
म त बिहानै माइक्रोमा हिँडेको नि दाइ, त्यही भएर छिटै आइपुगेँ नि, माइक्रोले छिटो ल्याइसक्यो।
आमा बुवाले लिन जा कि जा भनेर, बहिनीलाई लिएर आउनु चाँडै भनेर। ल खैले झोलाले झोला म लिइदिन्छु, ल जाउँ
जाऊँ दाइ।
आइज। अनि नानी, ज्वाइँको हालखबर चाहिँ के छ नि?
ठिकै छ दादा, सन्चै हुनुहुन्छ सबै ठिकै छ। अनि यता घरतिर सन्चै होला नि?
सबलाई सन्चै छ। अनि ज्वाइँको व्यापार चलिरहेको छ नि अलिअलि त?
ठिकै छ, अहिलेसम्म राम्रै छ।
ए त्यही भने। अनि ज्वाइँलाई कति दिनको छुट्टीमा आएर आइस् त घरमा आउन?
बल्ल बल्ल फर्काएर पञ्चमी परि आउँछु भनेछु दादा।
ए ल ठिक छ ठिक छ।
ए बुढो, त्यो छोरालाई बहिनीले जा भनेर पठाएको, कहाँनिर गएर बरालिएछ र हो, अहिलेसम्म आइन त।
तँलाई क्या छोरीको न्यासो लाग्छ है? त्यस्तो भए त बिहे नगरिकन घरमै राखेर भइहाल्थ्यो नि।
ल बिहे नगरिकन घरमा राखेर हुन्छ? म पनि बिहे नगरिकन घरमा राखेर भए तिमीले पाउँथ्यौ खुबै,
नपाए भए आनन्द हुन्थ्यो मलाई। क्या राम्रो
अब हुन्थ्यो आनन्द।
अब आइहाल्छ नि त, अनि किन गर्नु?
अब खै त यस बेला आएन, आफूलाई कति साह्रै मेहरा लागिसक्यो, छोरी कहिले आउँथ्यो र मिठा गफ गरौँला भनेर।
अब लिन पठाउने त, अब लिन जाने तेरो छोरो, अनि मलाई के सोधे त भने?
अनि तिमी चाहिँ बाबु होइन र, नसोधेर कसले सोध्नु त? अनि गाउँलेले सोध्नु?
अब कसरी थाहा पाउनु त?
आयो कि आएन कि, लिनु गयो कि गएन कि, अब ज्योतिषी होइन। फोन गर्न, फोन छ त फोन गर्न सक्दैन,
फोन अघि नै गरे हो भने जाँदैछु, अब लिएर आउँदैछु भन्थ्यो के अरे मोरो, खै कुन कता गएछ।
थाहा छैन के गर्नु भनेर। यो आइमेको जात गनगन गनगन गर्न पाएपछि त्यसै गरेर
तै पनि एकचोटि बुझ्नु भनेको क्या बुढो, बा बाटामा पानी पऱ्यो कि बा गाडी बिग्रियो कि, एकचोटि बुझ्नु त।
ओ आइपुगिहाल्छ, फोन गर न।
ए भाग्यमानी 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 आमा त, मेरो त छोरो बाटोमा बरालियो कि लिनै गएन भने पिर लागेको छोरोको पनि भर पर्छ मलाई।
नमस्ते आऊ छोरी बस आऊ।
पानी आयो नि आमा,
पानी भित्र जानु, भित्र जानु, भित्र।
भित्रै जाउँ।
अब यहाँ पानी परेर आइज छोरी आमा।
ल आउनु आउनु, पानी आइरहेछ, अब भित्रै बसेर कुरा गरौँ।
पानी पनि कति परेको होला।
छि
धन्न बेला आइपुगिछे।
ए
ल्याएछ ल्याएछ केटोले जे भयो नि। आमा त यहाँ पितरेर मर्न लागिसक्यो कि।
यसको पनि भर छैन क्या, यतिर भनेको यतिर जान्छ, त्यही भएर मलाई टेन्सन भएको नि भने।
अँ ल ल छोरी,
बाटोमा आउँदै थिएँ, ठ्याक्कै भेटिहालेँ।
हेर्नु आमा, दादालाई कुर्दा कुर्दै बाटोमा थाकेर म त आफै आएको, दादालाई त यहीँ अस्ति बाटोमा भेटेको।
ए भग, अनि कहाँ चाहिँ भुलेको थिइस् त बाबु त?
बाटोमा जाँदै थिएँ, साथीहरू भेट भयो, एक क्यारेम बोर्ड हाल्नु भने, त्यही भएर अलिक ढिला भयो आमा।
बाउकै भिड धान्ने भयो नि यसले पनि भने। बाउलाई पनि अस्ति मलाई यस्तो टाउको दुखिरहेको थियो, त्यो औषधि लिएर आउनु त बुढो भनेर पठाएको, त्यही केरेममा झुन्डिएर छैन मान्छे त।
अब यो कुसुमलाई जोडेर मलाई किन बदनाम गर्छस् त? बरु दुध कसो खाएको, त्यो दुधै खतम छ नि। पहिला छोरीको पहिलो पार्छ भन्दा आमै हो नि, मलाई के दोष दिन्छस्?
छोरा त बाउको त भन्छन् के अरे त, मेरो छोरी चाहिँ सधैँ छ नि यता।
ए आमा, आज म आउँदाको दिन पनि झगडा गरेर बस्नुहुन्छ तपाईँहरू।
ल ल छोरी, अब यसको आमा छोरा यस्तै हो। अब खानासाना पकाएर छोरीलाई खुवाउने व्यवस्था गरा।
आमा छोरी मात्रै होइन, बाउ पनि उस्तै हो नि, सबैजना उस्तै हो। ल अब टाढाबाट आएकी बहिनी, यो गन्थन मात्रै के गर्ने भने यसलाई अब खानिदिउँ न। बहिनी आउँछ भनेर मैले त तल घरमा बोको काटेको थियो, पान धार्ने मासु ल्याएर राखेको छु।
ठिक गरिछ छोरो, बुहारी भए त अलिक पिर लाग्थ्यो, पैसा नभएला सकियो कि होइन। मेरी छोरीले त पान धार्ने के दसी धारे ल्याएर खाइदिन्थे।
देखिस् त बाउको छोरा भने होइन, हो कि होइन रहेछ खालि।
हो
अब ल हिँड, अब मासु भुट्ने, रमाइलो गर्ने, खाने, म माल बजाउँछु, आमा छोरी गीत भन, यो मुला नाच्छ।
ल भोक लाग्छ जाऊँ।
ल जाउँ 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 जाउँ।
ल जाउँ।
छोरी भने छोरी हो के।
दिदी, तपाईँले मलाई ढाँट्नु भएको?
बाबु, सबै कुरा किन तिमीलाई थाहा छ भन्नु, मेरो दुःख किन तिमीलाई सुनाउनु भनेर नि बाबु। तिमीलाई मैले झुट बोलेँ कि हौ? मेरो सबै सत्य कुरा तिमीलाई भन्दाखेरि तिम्रो चित्त दुख्ला, बाबामा कति पिरो गर्ला भनेर मैले झुट बोल्न बाध्य भएँ बाबु।
दिदी, तपाईँको आँखामा आँसु यस्तो गराउने बिनाजुलाई हिसाब किताब गरेर छोड्छु म।
बाबु, आवेशमा आएर यस्तो कदम नचाल तैँले, किनकि त्यो घरमा म सधैँभरि बसिरहनुपर्छ।
अब चुप लाउनुहोस् दिदी, हिँड्नुहोस् घर मसँग।